आज चाहिँ हामी नि कहाँ आएको छौँ हेर्नुहोस् ल। तपाईँहरूले चिन्नुभयो होला है, सिलगढीमा छौँ है हामी चाहिँ। अनि हामी चाहिँ किन आएको भन्दाखेरि चाहिँ अन्वेषाको आँखा पुरा कमजोर भइरहेको थियो, पावर उयो भइराखेको थियो है। अन्तखेरि त्यहाँदेखिको चाहिँ देखाउनु आएको। आमामामा, 12 बजे चाहिँ आइपुगेको, बस्दा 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 3 घन्टा 4 घन्टा चाहिँ हस्पिटलमै बस्नु परेर चाहिँ काम चाहिँ अब सबै सकेर अहिले चाहिँ यहाँ फुपूकोमा, मेरो फुपूकोमा आइराखेको छु, मिलन मोड है। अनि अब यहाँबाट चाहिँ हामी चाहिँ फेरि देवीडङ्गा मामाकोमा जान्छौँ। हस्पिटलमा चाहिँ खिच्नु मिलेन है अब त्यस्तो साह्रो। अनि एक दुईवटा क्लिपिङ्सहरू चाहिँ छ है, त्यो चाहिँ हेर्दै गर्नुहोस् न है। अनि फेरि भेटौँ।
कति बेला खोल्ने? यतापट्टि त छोड्दैछ बन्द। यतापट्टि छोड्दैछ बन्द।
कहाँ गए? के को डक्टर? अलि जोडले भन्न, सुनेन।
आँखाको डक्टर।
ए, बहिनी खोइ?
अब गरम थियो सिलगढी त है। पुरा वेटिङमा छौँ हामी अब यहाँ।
यसरी क्यालेन्डर दिँदो रहेछ हौ यहाँनिर क्या। हामी आएको चाहिँ यो सिलगढी Greater Lions Eye Hospital eye care system रहेछ कि। अन्त यो चाहिँ यो विशाल सिनेमा हलको पछाडि रहेछ हौ। अस्ति अन्वेषालाई चाहिँ स्कुलमा चेकअप गरेको थियो नि त आँखा, अन्त यहाँको दिएको थियो रेफर क्या। अन्त चाहिँ हामी यहाँ आएको है। यस्तो रहेछ, हेरौँ अब यहाँ बेसी भिडियो बनाउनु दिँदैन होला।
लु, तपाईँहरूलाई सबैलाई म चिनाउँछु ल। यता चाहिँ मेरो माइली फुपू रेस्टमा हुनुहुन्छ अहिले हो, अस्ति स्टोनको अपरेसन गरेको है। यता त मम्मी।
यता त हाम्रै मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ। अनि यतानिर चाहिँ हुनुहुन्छ मेरो जेठी फुपू, यहाँनिर किचनमा बिजी, यहाँनिर छोरी पनि छ है। अन्त अब चाहिँ यहाँ चाहिँ मेरो ठुलो फुपा है, अन्त उता चाहिँ काका हुनुहुन्छ, अन्त यहाँनिर भित्र चाहिँ भाइ, यहाँ रेस्टमा छ बहिनी, फुपूको छोरी है। ऊ यहाँनिर ऊ भाइ गौरव। यहाँ चाहिँ आमालाई सघाउनु ल किचनमा।
हेलो एभ्रिवान, हामी यहाँ के अरे फुपूहरूको घरबाट चाहिँ बिदाबारीमा निस्क्यौँ। भोलि बिहान जानेछौँ त्यहाँनिर है। खाना खाने गरी बोलाउनु भएको छ। र अहिले चाहिँ हामी मामाहरूकोतिर जाँदैछौँ। यहाँ देवीडाँगामै हो मामाको घर। अब हामी तपाईँहरूलाई त्यहाँ गएर भेट्नेछौँ। लो ए यहाँ।
मजा आउँदैछ। बेलुका गरम नै, अब माथिको जाडो हेरेर त है, यहाँ त अब आराम भइरहेको छ हामीलाई। तातो भइरहेको छ। लु, अब चाहिँ हामी चाहिँ यहाँ मामाकोमा आइपुग्यौँ है। अनि मामालाई माइजूलाई चिनाउँछु। अब मामा माइजू भन्दा चाहिँ मेरो ससुराको चाहिँ यता चाहिँ मामा हुनुहुन्छ है, यहाँ चाहिँ माइजू, मामा माइजू, हजुरआमा हजुरबुवा हुनुहुन्छ है। हामी चाहिँ यहाँ देवीडङ्गामा आइपुगेको छौँ माइजू। अनि अब के के हुन्छ मामाको घरमा रमाइलो गर्ने है माइजू?
कोसिस गर्दैछौँ।
हजुर।
2023लाई बिदा गर्नु र 2024लाई वेलकम गर्नुको लागि सबै भेला भएको छौँ। हेरौँ, सबै मिलेर इन्जोय गरौँला, मजा गरौँला।
हजुर, हुन्छ, हेर्दै जानुहोस् है। मामाकोमा अब यस्तो छ है, मामा चाहिँ कर्नल है, कर्नल भिल्ला भन्छ मामाको यो घरलाई चाहिँ। अनि एकपट्टि चाहिँ यहाँ काकाको छ, काका हुनुहुन्छ उहाँ परीक्षित शर्मा चाहिँ काका हो है कर्नल। यता चाहिँ मामा हजुर टिके शर्मा। मामाको घर यस्तो छ, बाहिरको चाहिँ यो हो। अनि यताबाट खिचौँ न है।
सफा मामाहरूकोमा प्लान्टहरू पनि पुरा यहाँनिर है पुरा राख्नु भएको छ, माइजूले पुरा स्याहार्नुहुन्छ हो। माइजू बिजी हुनुहुँदैछ किचनमा चाहिँ है। आबिया चाहिँ खानुमै बिजी भइरहेको छ।
ल रेखाले यहाँ मामाको घरको सबै यहाँनिर देखाउँदै थियो होइन, एक जग्गामा चाहिँ उसलाई खिच्नु पुरा लाज लाग्यो अरे कि, त्यो चाहिँ म देखाउँछु ल तपाईँहरूलाई ल। यहाँ चाहिँ अब यस्तो दामी छ कि अब यहाँ हेर्नुहोस् ल। ए यो चाहिँ मामाको घरको एकदम मिनी बार छ यहाँनिर, हेरिहाल्नुहोस्। ड्रिङ्क्सहरू यस्तो मजा मजाको मामाले राख्नु भएको छ है। हेर्नुहोस्, चिभासहरूदेखि लिएर ब्ल्याक डग जिम बिमहरूदेखि लिएर धेरै धेरै यहाँनिर राख्नु भएको छ। ब्लू लेभलहरू छ यहाँनिर, स्टर्लिङहरू यहाँ धेरै छ, यहाँ मुनि पनि छ है। हेर्नुहोस्, तपाईँलाई के मनपर्छ अब सब पाउनुहुन्छ, एभाइलेबल छ यहाँनिर यी चट्टै हो, यस्तो दामी छ। ल तपाईँहरूलाई कस्तो लाग्यो हो कमेन्टमा लेख्नुहोस् ल। यो बार चाहिँ यस्तो दामी छ, हेर्नुहोस् एकपल्ट फेरि देखाउँछु, यस्तो छ यी।
यहाँ रिजर्भ स्टक पनि छ भनेर
ए मामाको रिजर्भ स्टक पनि, रिजर्भ स्टक छ अरे मामाको, यहाँ हेर्नु रिजर्भ स्टक चाहिँ कहाँ छ? ए यहाँ यी रिजर्भ स्टकहरू चाहिँ यहाँ रहेछ मामाको हो। यहाँ मामा ल तपाईँले काइन्डली कमेन्ट गरेर बताइदिनुहोस् ल कस्तो लाग्यो है मामाको यहाँ।
यहाँनिर पनि तपाईँहरूलाई यहाँ एउटा देखाउन चाहन्छु हो। यहाँ चाहिँ हाम्रो काका है, ठुलो मामाको छोरा, उहाँ चाहिँ शहीद हुनुभएको हो। कुन चाहिँ इयरमा हो मामा, कुन चाहिँ इयर हो शहीद हुनुभएको? कुन चाहिँ इयर हो मामा शहीद हुनुभएको काका?
2001 8 जुलाई।
2001मा, 8 जुलाई 2001मा है। त्यस विषयमा चाहिँ है अलिकति मामालाई नै भन्नु सोधौँ न है मामा, कसरी चाहिँ उहाँ चाहिँ काका चाहिँ शहीद हुनुभएको थियो?
उहाँ चाहिँ 1998मा कमिसन भएको, त्यहाँबाट ऊ प्यारा रेजिमेन्टमा प्यारा कमान्डो थियो कि, अनि उसको डिप्लोइमेन्ट चाहिँ माथि पाकिस्तान बोर्डरमा थियो, कुपवाडा भन्ने जग्गामा।
हजुर।
त्यहाँ आतङ्कवादीसँग मुठभेड हुँदाखेरि 8 जुलाई 2001को दिन चाहिँ ऊ जस्ट 24 साल मात्रै पुगेको थियो, क्याप्टन ऱ्याङ्क थियो उहाँको, शहीद हुनुभयो। अन्त एउटा सन्तानको लागि एउटा गर्व पनि हो, एउटा अब ठुलो क्षति पनि हो।
हो नि।
अनि उहाँ खरसाङको वासी हुनाको कारणले खरसाङमा टुरिस्ट लजदेखि ओह्रालो पङ्खाबारीको 5 किलोमिटर बाटो चाहिँ शहीद क्याप्टन सुरज शर्मा भनेर खरसाङ म्युनिसिपालिटीले उहाँको नाममा त्यो बाटोको नाम राखेको छ।
ए हुन्छ मामा, धन्यवाद धेरै धेरै।
पूजा कोठा पनि छ अरे क्या।
ए यहाँनिर अब अर्को कुरा फेरि देखाउँछु। यहाँनिर चाहिँ पुरानो पुरानो फोटोहरू राख्नु भएको रहेछ है। ए यस्तो रहेछ मामाकोमा। त्यहाँदेखिको यहाँनिर चाहिँ घरको पूजा कोठा छ, यस्तो छ है। यहाँ सधैँ बिहान बेलुकी पूजा गर्नुभएको छ मामा माइजूले। यहाँनिर अर्को कुरा पनि देखाउनु मन लाग्यो, टोपीहरूको क्या क्यापहरूको है कलेक्सन। यो सायदै मामाको यो उताकै ड्युटीकैहरू होला, अरू चाहिँ मामा माइजूले राखिदिनु भयो अरे। यहाँ जस्ट यति मात्रै निकाल्नु भएको रहेछ है।
त्यो परिस्थितिलाई गोली लागेको कुरा नै भन्दैन नि, तिनवटा गोली लागेको छ, दुईजना टेरोरिस्ट मारेको, सेना मेडल हो।
ए यहाँनिर है, यो यहाँ घरको काका है। यहाँ यस विषयमा पनि मामालाई नै बोल्नु लाउँछु नि है। मामा काकाको विषयमा पनि बताइदिनुहोस् न।
अनि काकाको विषयमा
सानो काका, यहाँ घरको काका है।
काकाको विषयमा बताउनु पर्दा उहाँ चाहिँ अहिले कर्नल हुनुहुन्छ, मेरो एउटै छोरा अहिले 45 GR लाई कमान्ड गर्दैछ पन्जाबमा, माथि पठानकोट भन्ने जग्गामा। र ऊ 22 सालको उमेर हुँदा जब लेफ्टिनेन्ट थियो त्यति बेला चाहिँ ऊ Rajouri sector line of control Pakistan बोर्डरमा थियो। त्यति बेला पाकिस्तानी आतङ्कवादीसँग मुठभेडमा 22 सालको मात्रै उमेर थियो उसको। अनि कमिसन सर्भिस 1 साल जस्तो मात्रै भएको थियो। त्यति बेला ऊ चाहिँ एउटा घातक प्लाटुन कमान्डर भएर त्यो मुठभेडमा गएको थियो र दुईजना टेरोरिस्टलाई उसले मार्यो र गन ब्याटलमा उसलाई चार चारवटा गोली लाग्यो र बहुत नाजुक हालत थियो उसको। 6 महिना त बेड रिडन थियो, त्यसको बादमा will चेयरमा आयो, त्यसको बाद 1 सालपछि बिस्तारै बिस्तारै ठिक हुँदै अहिले पनि लिम्पिङ गर्छ खुट्टा, तर बहुत जोसिलो छ। त्यहाँबाट ऊ प्रमोसन भएर क्याप्टन भयो, मेजर भयो, लेफ्टिनेन्ट कर्नल भयो, अहिले कर्नल भएर ऊ चाहिँ प्लाटुन कमान्ड गर्दैछ। उसको वीरताको लागि चाहिँ भारत सरकारले उसलाई सेना मेडल ग्यालेन्ट्रीले सुशोभित गरेको छ।
अनि यो चाहिँ हो नि, त्यो चाहिँ दिँदै गरेको।
यो चाहिँ एवार्ड दिँदै गरेको फोटो हो।
यस्तो छ है हाम्रो फ्यामिलीको ब्याकग्राउन्ड भनौँ न होइन। अहिले चाहिँ।
र यहाँ हाम्रो मामा हजुर पनि कर्नल पोस्टमा चाहिँ त्यहाँदेखि रिटायर हुनुभएको र उहाँको पनि अब आर्मी लाइफ है, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो है, सानो उहाँलाई सोधौँ है त। मामा, अब तपाईँको यसो बताइदिनुहोस् न, आर्मी अब तपाईँ कति वर्ष गर्नुभयो है आर्मीमा, तपाईँको एक्सपिरियन्स सेयर गर्नुहोस् न हामीसँग।
म चाहिँ 1971मा जब मेरो उमेर 17 साल मात्रै थियो त्यति बेला म आर्मीमा गएको।
हजुर
गएर आर्मीमा सर्भिस गर्दै गर्दै फेरि म 2085मा कमिसन प्राप्त भयो मलाई। त्यहाँबाट अफिसर ऱ्याङ्कमा मैले फेरि कन्टिन्यू गरेँ नोकरी गर्दै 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 2011 भन्नुको मतलब पुरा 40 साल देशको सेवामा आफ्नो टाइम बिताएर आफ्नो जवानी, आफ्नो सम्पूर्ण जो गुड पार्ट अफ लाइफ भनौँ न, त्यो चाहिँ आर्मीमा दिएर म रिटायर भएर अहिले सिलगढीमा बसोबासो गर्दैछु। र खुसी लाग्छ एउटा देशको लागि आफ्नो सेवा त्यत्रो दिनु एउटा मौका पाएँ मैले। साथसाथमा मेरै छोराले पनि मेरै फुटस्टेप फलो गरेर आर्मी जोइन गर्यो र एउटा योद्धा अफसर भएर अहिले पनि ड्युटीमा छ। ऊ पनि अहिले प्रमोसन भएर कर्नलको ऱ्याङ्कमा छ। अहिले उसले एउटा गोर्खा पल्टनलाई कमान्ड गर्दैछ। त्यति मात्रै नभएर एकजना दाजुको छोरो पनि यो इन्डियन आर्मीमा शहीद भएको हो। 2001मा क्याप्टन ऱ्याङ्क मात्रै थियो। र सबै सोचेर हेर्दा के हो भनेदेखि हाम्रो सन्तानमा चाहिँ, हाम्रो सन्तानले चाहिँ देशमा आफ्नो देशप्रेमको पुरा भावना चाहिँ त्यो समर्पित गरेको जस्तो बुझिन्छ। किनभने हाम्रो बाबा पनि स्वतन्त्र सेनानी हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले पनि ब्रिटिसको जो शासन थियो त्यति बेला दुई दुई खेप जेल काट्नु भएको, बादमा गभर्मेन्ट अफ वेस्ट बङ्गालले उहाँलाई स्वतन्त्र सेनानी डिक्लेयर गरेर उहाँलाई पेन्सन पनि दिएकै हो। र यिनकै सन्तान म एउटा आर्मी अफिसर, मेरो दाजुको एउटा पुलिस अफिसर, दाजुको छोरा क्याप्टन भएर शहीद भयो, मेरो छोरा घायल भएर एउटा योद्धा अफिसर भएर अहिले पनि सर्भिस गरिरहेको छ र यसमा हामी गर्व महसुस गर्छौँ।
गर्नु। र यो हाम्रो फ्यामिलीको लागि पनि धेरै धेरै गर्वको कुरा हो है। तपाईँहरूले सुनिहाल्नुभयो मामाको मुखारबिन्दबाट कि मामा है, यहाँ मामाको हाम्रो छोरा, मेरो काकाहरू छ है, ठुलो काका शहीद हुनुभएको, यहाँ सानो काकाले पनि गोली खाएर अहिले उहाँ पनि गर्नुहुँदैछ, काम कन्टिन्यू नै राख्नु भएको छ। र त्यस्तै छ हाम्रो फ्यामिली, हामी गर्व गर्छौँ यो कुराले। आज 30 तारिक चाहिँ यहाँ आइपुगेका छौँ है। 30 तारिक यहाँनिर हाम्रो त्यो भनिहाल्यो तपाईँलाई काम के थियो है। अन्त अब भोलि 31 तारिक चाहिँ यहाँनिर हामी एकदम रमाइलो मजाले मनाउनेछौँ र तपाईँहरूलाई केही दृश्यहरू पनि त्यहाँको देखाउनेछौँ। हुन्छ, बाई, अहिलेलाई यति नै।